दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा अर्थ राजनीतिक विश्लेषक रविराज कार्कीसँग संवाद गर्नेछौँ। सरकारले अब 2083-84 आर्थिक वर्षको लागि चाहिँ बजेट ल्याउँदैछ। सरकारलाई शुभकामना छ। बजेटको सिलिङ 19 खर्ब वरिपरि भए पनि केही व्याख्या यस्तो पनि भएको छ कि योभन्दा अझै माथि भएर चाहिँ बजेट आउँछ भन्ने पनि संवाद छ र घटेर पनि आउन सक्ने चाहिँ सम्भावना छ भन्ने पनि व्याख्या विश्लेषण भइरहेको छ। बजेटको आकार के हुन्छ त्यो एउटा पार्ट होला, तर लामो समयदेखिको रोग चाहिँ के हो भने बजेट कार्यान्वयनको पाटोमा चाहिँ किन फितलो हुन्छ भइरहेको पनि छ। आज हामी यसका पाटोमा केही चाहिँ प्रश्नहरू र संवादहरू गर्नेछौँ। अब यसपटकको परिस्थिति अलिक फरक छ। किन फरक छ भने लामो समयका अनुहारहरू चाहिँ विस्थापित भएर चाहिँ बनेको बालेन्द्र सरकार, युवाहरू जोस जाँगर सहितको यो भरिपूर्ण यो सरकारले अब बजेटका चाहिँ कुन कुन पाटोमा सुधारका पक्ष ल्याउनुपर्छ त, कसरी बजेटलाई परिणाममुखी बनाउने त, कसरी त्यो सम्भव छ त? लामो समयदेखि चाहिँ यो अन्यलता हामीमा छ। बजेट लोकप्रिय हुन्छ, बजेटका कैयौँ पाटाहरू चाहिँ लोकप्रिय बन्छन् र जनता आशावादी पनि हुन्छन्, तर पटक पटक चाहिँ प्रत्येक आर्थिक वर्षमा चाहिँ निराशा हुनुपर्ने बाहेक नेपाली जनतासँग अरू उपाय थिएन। अहिले आशा पनि धेरै छ, आकाङ्क्षा धेरै छ यो युवाको सरकारसँग, बालेन सरकारसँग। यो मन्त्रीमण्डलले ल्याउने बजेट अब चाहिँ साँच्चीकै कार्यान्वयनको पाटोमा चाहिँ कसरी चाहिँ कार्यान्वयन हुनसक्छ, यसका चाहिँ जटिल पक्ष के के हुन्, किन यो विगतदेखि लामो समयदेखि चाहिँ थलिएको छ, यो समस्या किन आएको छ? विशेष गरी अझै भन्नै पर्दाखेरि हाम्रो अझै चाहिँ समस्याको चाहिँ चाङ कहाँनिर छ भने पुँजीगत बजेटमा, जो देशको विकासको मुहारको फेर्ने मुख्य आधार हो। जुन देशमा पुँजीगत बजेट बढी कार्यान्वयनमा आउँछ, उपयोग हुन्छ, परिणाममुखी हुन्छ, त्यो देश समृद्ध बन्न सक्छ। तर हाम्रो देशमा चाहिँ नि बजेट जुन पुँजीगत छ त्यो कार्यान्वयनको पाटो चाहिँ निकै नै फितलो छ। बजेट प्रयोग भइहाल्यो भने पनि अत्याधिक चाहिँ असारे बजेट छ, असारमा धेरै बजेट प्रयोग हुन्छ पुँजीगत रूपमा। चालु खर्च त स्वाभाविक पाटो होला, त्यो एउटा पाटो छ। अब कार्यान्वयनको पाटोमा चाहिँ बजेट र बजेटका समस्या कार्यान्वयनको पाटोमा चाहिँ के के हुन्, आज हामी यो पाटोमा संवाद गर्छौँ। सरकारले कस्तो खालको बजेट ल्याउला, जनताको आकाङ्क्षा के छ र कुन कुन क्षेत्रमा चाहिँ बढी बजेट केन्द्रित हुनुपर्छ, सामान्य तरिकाले शिक्षा क्षेत्रमा, मेडिकल क्षेत्रमा, कृषि क्षेत्रमा लगायतका पाटोमा आज हामी संवाद गर्नेछौँ र खानी क्षेत्र लगायतका पाटोमा चाहिँ आज हामी प्रश्न उठाउँछौँ। औद्योगिक क्षेत्रलाई केन्द्रमा राखेर सरकारले चाहिँ कस्तो खालको बजेट ल्याउला त लगायत हामी केही राजनीतिक पाटोमा पनि संवाद गर्छौँ, नयाँ सरकारको बारेमा पनि संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् अर्थ राजनीतिक विश्लेषक रविराज कार्कीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद खर्नजी।
अब सरकारले नयाँ आर्थिक वर्षको लागि बजेट ल्याउँदैछ, सरकारलाई शुभकामना छ।
आज दोस्रो
अब यो विगत लामो समयदेखि बजेटको कार्यान्वयनको पाटो फितलो हुँदै आएको छ, तपाईँले नजिकबाट हेर्नु भएको छ, बुझ्नु पनि भएको छ, व्याख्याको विश्लेषण पनि गर्नुहुन्छ। यसपटकको परिवेश फेरिएको छ, बजेट कुन आकारमा आउनुपर्छ, विगतकै चाहिँ नि पेरिफेरीको वरिपरि आउनुपर्छ कि अझै यो आकार बढेर आउनुपर्छ या घटाएर आउनुपर्छ, तपाईँले बुझ्दाखेरि कसरी चाहिँ यसलाई व्याख्या गर्नुहुन्छ?
धन्यवाद। अहिले समसामयिक प्रश्न गर्नुभएको छ। अब यसमा एक्ज्याक्टली अब भोलि बजेट आउँदैछ, यसको आकार यति नै हुन्छ भनेर त अहिले अनुमान मात्रै गर्ने हो, ठ्याक्कै भन्न त गाह्रो हुन्छ। यद्यपि देशको आर्थिक हैसियत अहिले कहाँ छ भन्ने कुरा सर्वसाधारणलाई थाहा नै छ। पोहोर 19 खर्ब समथिङको बजेट आउँदाखेरि पनि त्यो बजेटलाई कार्यान्वयन र अन्तिम अवस्थामा आएर धान्न धौधौ परेको अवस्थामा कागजीमा मात्रै सीमित बनाएर आकार बढाएर मात्रै त्यसको स्रोत साधनहरू जुटाउन सकेन भने पनि त्यो जुन उपयुक्त हुँदैन र साइज घटाएर पनि र अब गर्नुपर्ने यत्रो धेरै एक्सपेक्टेसनहरू छ यो नयाँ सरकारसँग त अझ भन्ने हो भने अहिले त्यसले गर्दाखेरि सबै ठाउँमा का एक्सपेक्टेसनहरूलाई कसरी पुरा गर्ने भन्ने विषयमा पनि सोध्नुपर्ने हुन्छ।
उपयुक्त हुँदैन,
जहाँसम्म लाग्छ मेरो विचारमा अलिकति बढेर आउँछ कि भन्ने मैले बढेर आउँछ।
बजेट बढेर आउँछ। त्यसो भए यो संवाद पनि चलिरहेछ। अब तपाईँलाई यो सर्फेसमा आएको संवाद म सुनाइहाल्छु।
हजुर
अब अर्थमन्त्रीज्यूको चाहिँ नि संवाद चाहिँ नि 22 खर्बको हाराहारीमा आउनुपर्छ भन्ने पनि संवाद छ अरे।
हजुर
तपाईँ भने जस्तै चाहिँ नि थुप्रै चाहिँ नि आकाङ्क्षाहरू छन्, जनताको चाहिँ नि चित्त मात्रै बिसाउनु पर्ने होइन कि परिणाममुखी बनाउनु पर्ने पनि छ र विभिन्न असन्तोष चिर्नुपर्ने पनि बेला आएको छ।
स्योर।
त्यसको लागि 25 करोडको चाहिँ बजेट ल्याउनुपर्छ भन्ने संवादसम्म चाहिँ चलिरहेका आसपासमा छन् र केही व्याख्याकारहरूले पनि के पनि भनेका छन् भने फेरि 19 करोड अझै घटाउनुपर्छ भन्ने पनि संवाद चलिरहेको छ। त्यसो भए अलि महत्त्वाकांक्षी बजेट नै ल्याउनुपर्छ भन्ने तपाईँको संवाद हो, व्याख्या हो।
किनकि अब कुनै पनि पाइला चाल्दाखेरि अलिकति रिस्क, अलिकति जोखिम नलिने हो भने कुनै पनि काम सफल हुँदैन। काम गर्दाखेरि लिनै पर्छ। अब बजेट जति सङ्कुचित हुँदै जति साँघुरो हुँदै गयो विकास निर्माण त झन् घट्दै जाने हो। त्यो गर्ने स्रोतहरू चाहिँ जुटाउन सक्नुपर्छ, चाहे बाह्य तरिकाबाट होस्, ऋण अनुदान अथवा आन्तरिक स्रोतबाट जुटाएर भए पनि, तर काम त गर्नु पर्यो। किनभने यत्रो वर्षसम्म जुन जनताले नेपालमा केही भएन केही भएन, हुन त हुँदै नभएको भन्ने होइन, धेरै चिज भएका छन्, तर जुन अपेक्षा गरे बमोजिमको भएको छैन। त्यो हुनको लागि त हामीलाई पुँजी त चाहियो।
अब त सोध्नु मन लाग्छ के भयो भनेर सोध्नु मन लाग्छ क्या।
अब जस्तो हामी जन्मिँदाखेरिको नेपालमा जुन अवस्था थियो, हामी काठमाडौँकै पेरिफेरीमा जन्मेको एउटा गाँठे भन्थ्यौँ हामीलाई भक्तपुरसम्म आउनको लागि त्यो आधा घन्टाको 45 मिनट त हामी हिँड्नै पर्थ्यो, कुद्नै पर्थ्यो, त्यति रफ बाटोहरू हिँड्नु पर्थ्यो मसिना।
यी त मसिना काम भयो नि त, सामान्य काम भयो त।
तर अब अहिले हेऱ्यो भने कुना कन्दराहरूमा पनि नेपालको ठाउँमा पुग्दाखेरि चाहे त्यो रफ रोड चाहे त्यो मेटल रोडहरू धेरै जस्तो ठाउँमा पुगेको हिसाबले देखिन्छ। अब विकासै नभएको भन्ने हिसाबले अब बत्तीको कम्युनिकेसनको हिसाबले, शिक्षाको हिसाबले केही न केही चिजहरू त पुगेको छ, तर त्यसले जनताको डाइरेक्ट डे टु डे लाइफमा यसले कतिको चाहिँ आकाङ्क्षाहरू पुरा गर्न सक्यो भन्ने कुरामा अहिले इन्डिभिजुअल बेसिसमा सोध्यो भने धेरै चिजहरू भएको छैन। त्यस कारणले अब हामीलाई लाग्छ अब अहिलेको ग्लोबल सिनेरियोमा र अहिलेको यो सञ्जाल कम्युनिकेसन सिस्टमले गर्दा चाहे जुनसुकै कुनामा बसेको व्यक्तिले पनि संसारको सबै कुराहरू थाहा पाउन सक्छ आज इन्टरनेटको।
यो हाम्रो कारण त होइन नि त। फेरि तपाईँलाई मैले सोधिहालेँ, 46 पछि 35 वर्षको कुरा गरौँ।
होइन, यो त
35 वर्षमा कोरिया बनेको छ। अघि तपाईँले प्रविधिको कुरा गर्नुभयो भने स्यामसुङ लगायत कैयौँ चाहिँ क्षेत्रमा फड्को मारेको छ कोरियाले। उसले आफ्नै चाहिँ नि स्तम्भहरू चाहिँ तयार गर्यो, देशले फड्को मारेको छ। त्यो 46 वर्षमा, 46 वर्ष भन्दा 35 वर्षमा चाहिँ नि हाम्रो देशले के प्रगति गर्यो, विश्वलाई चिन्ने काम के गरेको छ तपाईँले देख्दाखेरि हेर्दाखेरि?
किनभने यहाँनिर धेरै जस्तो चिजहरू इस्टाब्लिसमेन्ट हुन्छ नि, पोलिटिकल इस्टाब्लिसमेन्ट, त्यो देखिएन। किनभने हामी 36 सालमा अलि सानै थियौँ, त्यति बेला पनि एउटा परिवर्तन भन्यो, त्यो एउटा खास किसिमको। 46 साल आयो अर्को किसिमको, त्यसपछि आएर 52 सालबाट 10 वर्ष जाने उनीहरूले त्यो 62 साल अर्को संविधान बन्यो, त्यो एउटा संविधान बन्नलाई दसौँ वर्ष लाग्यो।
10 वर्ष जनयुद्ध
त्यसपछि फेरि अर्को अहिले आन्दोलन भनेपछि यो पटक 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 एउटा 15-20 वर्षको अवधिमा प्रधानमन्त्रीले पुरा अवधि कसैले पनि चलाउन सक्ने अवस्था भएन, कुनै मन्त्रीमण्डलले अहिलेसम्म पुरा गर्न सकेका छैन। भनेपछि कस्तो भयो भने उनीहरूको आफ्नो पोलिटिकल एजेन्डा र आफ्नो कार्यकर्तालाई कसरी खुसी पार्न सकिन्छ भन्ने हिसाबमा मात्रै एउटा बजेट आयो, एउटा अलिकति तागत हुने एरियामा अलिकति बढी गयो, केही नहुने ठाउँमा केही जाँदै गएन। जुन समानुपातिक तरिकाले नेपालमा सबैतिर एक छत्र विकास हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेन। देखिने ठाउँमा सदरमुकामहरूमा पक्कै पनि अलिकति देखियो
सामान्य खालको विकास भयो भनौँ न, सामान्य विकास भयो, त्यो चाहिँ पर्याप्त होइन।
भयो, तर इन कम्पेरिजन जुन अब हामी विदेशतिर गएर देख्छौँ त्यो हिसाबको स्ट्यान्डर्डको त एउटा छेउ पनि भएको।
प्रविधिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा चाहिँ नि फड्को मार्नु पर्थ्यो नि त। शिक्षा कति अध्ययन गरे भन्ने मात्रै होइन कि त्यो कति प्रविधिमूलक भयो त, त्यो अनुसन्धानमा कति चाहिँ आबद्ध भयो त हामी भन्ने महत्त्वपूर्ण विषय होला नि त। यो गरेर त्यतै र यो धेरै कुराहरू चाहिँ आकाङ्क्षा छन् जनताका, त्यसकारण बजेटको सिलिङ बढाएरै आउनुपर्छ नि तपाईँको संवाद
अलिकति बढ्नुपर्छ भन्ने आशा छ। अब बढ्नलाई अहिलेको अब यत्रो पढे लेखेकै अर्थमन्त्री हुनुहुन्छ, अब धेरै अनुभव बटुलिसक्नु भएको हुनाले केही न केही गर्नुहुन्छ भन्ने आशा चाहिँ अब मलाई लगायत हामी सम्पूर्ण नेपालीलाई लागेको छ भन्ने मैले विश्वास गरेको छ। अब त्यसको स्रोत उहाँले केही न केही हिसाबले म्यानेज गर्नुहुन्छ होला। तर अर्को हिसाबले उहाँहरूले हिजो अस्तिको अलिकति मैले इन्टरभ्यूहरूमा सञ्चार माध्यममा सुनेअनुसार बजेटलाई कनिका जस्तो धेरै ठाउँमा छर्ने भन्दा पनि अलिकति कन्सोलिडेट हिसाबले महत्त्वपूर्ण गौरवको आयोजनाहरूमा केन्द्रित टुक्रो भन्दा किनभने त्यो महसुस कसरी पनि भयो भने हालसालै अहिले हामी मुक्तिनाथ एउटा ल्याउँ, त्यो मन्दिर मुक्तिनाथमा हाम्रै पनि एक्सेसेबल, हामी पनि एक्सेसेबल थिएनौँ कुनै समयमा।
महत्त्वपूर्ण। गौरवका आयोजनहरू बढी केन्द्रित, टुक्रे भन्दा पनि महत्त्वपूर्ण,
अहिले एउटा रोड पुग्यो, त्यसै गरी कोरोना नाकासम्म पुग्यो। अहिले प्रत्येक नेपालीहरू इन्टरनल अनि एक्सटर्नल इन्डियाबाट यति धेरै मान्छे त्यहाँ पुग्छन् कि परिणाम हो जस्तो मतलब त्यो एउटा रुटले गर्दा त्यो एरियाकै भाइब्रेसन भएको छ भनेपछि त्यस्तै गरी सम्पूर्ण ठाउँमा लाइफलाइन बाटोहरू हामीले पुर्याइदिन सक्यौँ भने त्यो सँगसँगै विकास जाने रहेछ कि
परिणाममुखी हुनु पऱ्यो भन्नु खोजेँ तपाईँले। शक्तिको आधारमा होइन कि सम्भावनाको आधारमा।
आवश्यकताको आधारमा। किनभने नेपाल आफैमा पनि संसारको सबभन्दा राम्रो देश हो, सुन्दर देश हो, समान देश हो।
सुन्दर देश हो, सम्भावना,
एउटा यति सानो देशभित्र यति बढी डाइभर्सिटी, कति हिमाल, हजारौँ ल्याङ्ग्वेज, हजारौँ जाति, हजारौँ संस्कृति, हजार।
हजारौँ हिमालहरू छन् हामीसँग,
अब हिमाल अर्को 8848 मिटरदेखि 70 मिटरको होचो जमिन छ भनेपछि यति सानो भूगोलभित्र यति धेरै डाइभर्सिटी भएको देश त संसारमा कहीँ पनि छैन।
सबसे होचो जमिन पनि नेपालमै छ,
र स्विजरल्यान्डमा आफै गएर हेर्दाखेरि मैले के फिल गरेँ भने त्यहाँ छिर्न नपाएको एउटा भाइब्रेसन डेभलपमेन्ट हेर्दाखेरि अनि मैले आफ्नो देशलाई सम्झेँ, त्योभन्दा मेरो देश के कुरामा कम छ त? उनीहरूले त्यही चिजलाई सिँगारेर ब्युटिफुल बनाएर आज संसारमा आकर्षण गन्तव्य बनाएको छ भनेपछि नेपाल त्योभन्दा धेरै गुणा बढी छ, तर पनि हामीले त्यसलाई सिँगार्न सकेनौँ।
संसारको आकर्षक गन्तव्य बनाएका छन्।
आउला दिन भन्ने आशामा म फर्केको हो। त्यो बेलामा
त्यस तपाईँको व्याख्या भनेको पहिलो प्राथमिकता सरकारको टुरिज्म क्षेत्रलाई पनि पहिलो प्राथमिकता दिनुपर्छ,
हाम्रो धेरैवटा पिल्लरहरूमध्ये एउटा मुख्यतः महत्त्वपूर्ण टुरिज्म नै हो, त्यसको पनि एलोकेसन हुनु पऱ्यो।
महत्त्वपूर्ण पिलर हो। बजेट त्यसको लागि एक एलोकेसन हुनुपर्छ।
अर्को एउटा अब हाइड्रो पावरमा हामी सक्षम हुनु पऱ्यो, किनभने हामीलाई चाहे जुनसुकै सिजनमा होस् हाम्रो जुन इलेक्ट्रिक पावरहरू जुनै बेला 24 घन्टा हामीलाई एभाइलेबल हुनु पऱ्यो। त्यसको लागि त्यसको फाइदा के छ भन्दा आज हामी इबीमा प्रवेश गर्दैछौँ, ग्यास चुलोको सट्टा इन्डक्सन चुलोमा प्रवेश गर्दैछौँ, जतिपय पनि घरमा इलेक्ट्रोनिक चिजहरू जम्मैहरू त्यसैबाट सञ्चालन हुन्छ भनेपछि आज हाम्रो खरबौँ रुपियाँ तेल किन्यो आयो, केही हदसम्म त हामी त्यहाँ जनताबाट पैसा लिएर होला, केही हदसम्म त सरकारको पैसा त त्यसै उडिरहेको छ नि। त्यो चिज मात्रै सेभ हुनु भनेको पनि त देशको कमाइ त हो नि। त्यस कारणले जबसम्म हामीलाई पर्याप्त हाइड्रो को संरचना हामी विकास गर्दैनौँ तबसम्म हामीलाई इलेक्ट्रिसिटी पुग्दैन। अहिले 4-5 हजार पनि पुगेको छैन मेगावाट, हाम्रो सम्भावना त 22,000 मेगावाट भनेर हामी त केटकेटदेखि पढ्दै आएको, त्यसको एक छेउ पनि अहिले हामीले गर्न सकेका छैनौँ। सम्भाव्यता विदेशमा निर्यात गर्न सक्ने सम्भाव्यता आफै छ, तर आफ्नै डोमेस्टिक कन्ज्युमलाई पनि हामीले राम्रोसँग पुर्याउन सकेका छैनौँ। त्यो एउटा। अब कृषि क्षेत्र अहिले हिजोको मात्रै मैले अर्थमन्त्रीज्यूको सुने 24%को कुरा आयो। जब हामीले केटकेटीदेखि सुन्दै आयौँ 90% हामी कृषक भन्ने भनेको देशमा कृषि प्रधान देश भनेर भनेका छौँ 24%।
कृषि प्रधान देश हुने अहिले पनि हो नि,
किन त भन्दा मैले एनालाइसिस गर्दाखेरि एउटा परम्परागत खेतीतर्फबाट मान्छेहरूको इन्ट्रेस्ट घट्दै गयो, अब यङहरू जम्मै मसलहरू विदेश जान थाल्यो, अनि मान्छेहरू माइग्रेट भएर सहरीकरण भएर सहरमा आएर बसोबास गर्ने, पहाडहरू सबै खाली हुन थाल्यो, बाँदर लागेर अहिले संसदमा कुरा उठिरहेको छ भने कसरी नियन्त्रण गर्ने भनेपछि सबै चिजहरू भूगोलहरू जुन माटोमा विशेषता भनेकै राखिदिएपछि फल्ने चिज हो, त्यो चिजहरू सबै बाँझो रहने, बाँदर चर्ने स्थिति बनेपछि अनि कहाँबाट हामीलाई खान पुग्छ?
प्रगति भएको पनि छैन, बाँदर लागिसक्यो सबै। अघि तपाईँले जुन जोड्नु भएको थियो नि विकास भयो, बाटो पुग्यो, त्यही बाटोले युवाहरूलाई विदेश पठाएको होइन, त्यहाँ अडिग बनाउन सकेन, विकास हुन सकेन। ती युवाहरूलाई किन यो गाउँ मैत्री, सम्भावना मैत्री चाहिँ जब बजेट गएन, बाटो मैत्री मात्रै हुँदाखेरि त जम्मै युवा गाउँको त सबै विदेश पुर्याइदियो त।
होइन, जस्तो अहिले कस्तो छ भने खनजी, जो बाटो पुग्नुपर्छ भनेर मैले भन्न खोजेको के भने सहरीकरण किन भयो र अहिले काठमाडौँ एकदम विरूप किन भयो भन्दाखेरि नेपाल अधिराज्यको मान्छे सबैलाई एउटा सानो टुक्रा भए पनि काठमाडौँमै चाहिने भएर आज हामी जुन बेला हामी स्कुल पढ्यौँ त्यो फाँटमा सहर भनेको काठमाडौँ, भक्तपुर र ललितपुरको त्यो सेन्टर बाहेक अलिअलि गाउँ बाहेक केही पनि थिएन, यहाँ हरियाली थियो, पुरा खोलामा हामी पौडी खेल्थ्यौँ, आज नाली बग्छ भनेपछि त्यो परिस्थिति किन बिग्रियो भन्दा माइग्रेसन भयो नि। किन भन्दा मान्छेले त कुनै कुनै पनि ठाउँमा एउटा सुविधा खोज्छ, हस्पिटल सेन्ट्रलाइज, स्कुल सेन्ट्रलाइज, जागिर सेन्ट्रलाइज, सबै चिज सेन्ट्रलाइज जब सदरमुकाममा हुन थाल्यो मान्छेहरू अनि किन गाउँमा बस्ने छैन।
गाउँमा त छैन नि त त्यो सुविधा, बाटो बाहेक अरू केही पनि छैन।
अनि त्यो सुविधा अनि जब त्यो बेला त बाटो पनि थिएन, अहिले त बाटो त अलिअलि जाँदैछ। जब हामी बाटो बाटो त्यो बेलाको जनसङ्ख्याको हिसाबले थिए, तर त्यो बेलामा अहिलेको जति शिक्षा थिएन, के थिएन, एक्सेसेबल थिएन, मान्छे हराभरा थियो।
तर हिजो बाटो हुँदा मान्छे धेरै थियो नि त गाउँमा त, जे पनि गाउँ त हराभरा थियो नि त,
अब अहिले चाहिँ के भयो भने मान्छेले विभिन्न मिडिया मार्फत संसारको सबै कुराहरू इन्फर्मेसन गेन गर्छ, हामी कहाँ त केही छैन भने चाहिँ अपर्च्युनिटीको खोजीमा अब मान्छेहरूले जुम्लामा बसेको मान्छेले जागिर खानको लागि कुनै एउटा संस्थामा आवेदन दियो भने ल एक महिना लाग्ने रहेछ भने ऊ एक महिना ऊ कसो घरमा बसेर बस्ने, उसलाई त्यो बस्नको जेलसम्म उसलाई सहयोग गर्ने कसले, कहाँ खाने कहाँ गर्ने, त्यो भाडा कसले तिर्दिने? त्यही मान्छे काठमाडौँमा जन्मेको मान्छे ऊ त आफ्नो घरबाट खाएर गर्न सक्ने स्थिति बन्यो नि। भनेपछि त्यो अपर्च्युनिटीमा यति धेरै डिप्राइभ भयो उनीहरू, यति धेरै खाडल फरकता, त्यसले गर्दाखेरि मान्छेहरूमा सबैलाई केन्द्रीकृत हुने, अनि पहिला सहरमा आउने, सहरमा आएर अलिकति बुझ्न थालेपछि अनि फेरि विदेशमा जाने, उड्ने हाल्ने त्यो खालको।
विदेश उडिहाल्ने। त्यसो भए अब चाहिँ तपाईँले अघि कृषि कुरा जानु, गाउँमा युवा रोक्नुको लागि, युवालाई गाउँमा रोक्नुको लागि कृषिलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ र बजेट कस्तो खालको आउनुपर्छ तपाईँले बुझ्दाखेरि?
किनभने हामीले भनेको अब हस्पिटल जस्तो शिक्षा, स्वास्थ्य र रोजगार अथवा घाँसबास कबास भन्छ बेसिक निड्सहरू, त्यो चिजहरू गाउँमै एभाइलेबल हुनु पऱ्यो, ठाउँ ठाउँमा खोजिनु पऱ्यो।
त्यो सम्भावना खोजिनु पर्यो।
किनभने पढ्नको लागि एउटा क्याम्पस पढ्यो, +2 पढ्नको लागि काठमाडौँ नै जानुपर्छ भन्ने त्यो बाध्यता धेरै ठाउँमा अझै पनि विद्यमान छ। त्यो चिजहरू हरिनु पऱ्यो। उनीहरूकै गाउँमा एउटा सानो उपचार गर्नको लागि कहाँ सदरमुकाम छ अथवा हेलिकप्टर सबैको एक्सेसमा छैन भनेपछि बोकेर कुदाएर कहाँ लाने, त्यो एउटा सानो सुत्केरी एउटा जन्माउन नसकेर कति स्थिति छ, त्यो चिजहरू उहीँ नै उपलब्ध हुनु पऱ्यो। एउटा बच्चालाई एउटा सानो इच्छा लागेको स्कुलमा पढाउनको लागि त्यहीँ हुनु पऱ्यो, केही किनेर खाउँ एउटा मार्केट बजार किन्नको लागि त्यहीँ हुनु पऱ्यो। सबै चिजहरू जब आफ्नो ठाउँमा गाउँमा भइसकेपछि मान्छेलाई त जन्मथलो जति किन छैन, जन्मथलो जति प्यारो कुनै नै हुँदैन।
यो सम्भावना छ कि छैन गाउँमा?
मैले अघि नै इन्फर्मल कुराहरूमा पनि भने, हुन त बाध्यताले या रहरले मान्छेहरू विदेशिएका छन्। हामी यहाँ बस्दाखेरि आफ्नो न्युज हामीलाई कति दिनको थाहा हुँदैन, उहाँ सबभन्दा पहिला नेपालको न्युज हेर्छन् बाहिर विदेशमा बसेर, किन भन्दा जन्मभूमि जति प्यारो चाहिँ कहीँ पनि हुँदैन।
विदेशमा बसेपछि
त्यस कारणले अहिले पनि हामीलाई जो जति जन्मेको ठाउँ, आज म जतिसुकै संसारको जहाँसुकै घुमेर गए पनि मलाई त्यो गुन्डु मेरो जन्मेको त्यो आँगन त्यो अझै पनि प्यारो लाग्छ र मैले आजसम्म जति बसाइ सरे पनि मेरो घर गुन्डु नै भन्छु म, किन मेरो त्यो थलो हो नि त, जन्मथलो। त्यस कारणले हामीले
तपाईँ कृषिको पक्षमा त्यसो भए कृषिमा चाहिँ नि अत्याधिक बजेट आउनुपर्छ, किसान मैत्री
कृषिमा कृषि मैत्री हुनुपर्छ। बजेट आइसकेपछि अब त्यो सँगसँगै के हुनुपर्छ भने बजेट भनेर पैसा लगेर मात्रै त्यो विकास हुने होइन, त्यो सँगसँगै प्रविधि हुनु पर्यो, मल बेलामा पुग्नु पर्यो, सिँचाइ ठाउँमा पुग्नु पर्यो, त्यसैअनुसार प्राविधिक सहयोगहरू पुग्नु पर्यो।
के गर्ने त्यसो भए?
अब अहिले के छ भने पहिला हामीहरूको घरमै पनि आमाहरूले यति कुनै पनि चिज किन्न पर्ने थिएन, घरमै सबै चिज हुन्थ्यो, कुनै चिजमा किरा लाग्ने थिएन। यत्रो यत्रो ठुल्ठुला काँक्रा, यत्रो यत्रो फर्सीहरू वर्षभरिसम्म जोगेर बस्थ्यो, प्रिजर्भ हुन्थ्यो। आजकल फल्दा फल्दै कुहिन्छ। त्यसको लागि के त त्यो अनुसारको ज्ञान, त्यो अनुसारको प्रविधि, त्यो अनुसारको जुन कृषि नलेजहरू, त्यो सबै चिजहरू सँगसँगै एकमुष्ट हुनु पर्यो।
एकमुष्ट भएर आउनु पर्यो।
त्यो भइसकेपछि मात्रै अब स्याउ फल्यो जम्मै कुहियो, अब जनताको दिमागमा के हुन्छ, कहाँ राख्ने कसरी राख्ने बनाउने, त्यो चिजहरू एकमुष्ट।
फलेपछि कहाँ राख्ने, कसरी फलाउने, कसरी के राख्ने बनाउने, यो सबै बजेटभित्रै आउनुपर्छ सबै कुराहरू।
बरु एकैचोटि सबै सेक्टर, कृषिका पनि धेरैवटा पाटाहरू छन्, ती सबै सेक्टर समात्न नसक्ला, तर एउटा मेजर सेक्टर एकचोटि समातिसकेपछि अनि पार्ट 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 गर्दै लानै पर्छ। यो एकै वर्षमा सबै चिजहरू नहोला, तर त्यसलाई पनि फलफुलको पार्ट मात्रै हेर्ने कि लाइभ स्टकको पार्ट मात्रै हेर्ने कि अन्न खाद्यान्नको पार्टहरू मात्रै हेर्ने कि अरू दलहन तेलहनका जुन नगदी बालीहरूको बारेमा मात्रै हेर्ने कि, किनभने हामीले सम्भावनाहरू हेर्नु पऱ्यो नि। हाम्रो यो सानो भूगोलमा यति धेरै सम्भावना हुन्छ जुन सबै ठाउँमा सबै चिज हुँदैन, फेरि
पहाडमा एक थरीको छ, तराईमा एक थरी, हिमालतिर एक थरीको छ।
सबै चिज हुँदैन। त्यस कारणले कुन ठाउँमा के हुन्छ त्यो चिजमा जोड दिनु पऱ्यो, त्यो भएपछि मात्रै आत्मनिर्भर हुन्छ। जस्तो
अब थोरै किसानको कुरा जोड्नु अथवा किसान अथवा कृषि कुरा जोड्नु, लामो समयदेखि धेरै अनुदान त कृषिलाई भने चाहिँ प्रत्येक वर्ष सरकारले छुट्याउँदै आयो, के फ्रिज भएर आउँछ, के गैर किसानहरूले चाहिँ पायो भनेर स्वयं पूर्व कृषि मन्त्रीहरूले बोलेको संवाद, अरबौँ चाहिँ नै गैर किसानहरूले पाए, वास्तविक किसानले पाएन भन्ने समस्या छ। फेरि अहिले पनि सरकारले पठाउला, वास्तविक किसानले पाइँदैन भने त राज्यलाई घाटा हुन्छ, वास्तविक किसान पनि पीडित हुन्छन्। फेरि यसलाई कसरी बुझ्ने त?
अब यो यस्तो चिजहरूमा चाहिँ हजुर जस्तो यो मिडियाको ठुलो हात हुन्छ, यस्तै मान्छेहरूलाई लिएर आएर यहाँ विभिन्न संवाद गरेर जनतासम्म अवेरनेस पुऱ्याउनुपर्छ। अब राज्यले पनि गर्नुपर्छ।
सरकारले राज्यले पनि त चिन्नु पर्ला को चाहिँ नि वास्तविक किसान हो,
पहिला के छ भने अब त्यही भएर अघि नै हामी इन्फर्मल कुराहरू एउटा अभिभावकीय एउटा फिलिङ हुने चिजै भएन, खालि पार्टी अनि आफ्नो कार्यकर्ता भन्ने मात्रै फिलिङ हो। अब के कार्यकर्ता पनि त्यही, कृषक पनि त्यही, यतातिर तल उनीहरूको लागि दौडिने पनि त्यही, बेच्ने पनि त्यही, अनि अरू व्यापार गर्ने पनि त्यही, बिचौलिया पनि त्यही भएपछि अनि कसरी काम बेचारा काम।
बेच्ने पनि त्यही, देश चलाउने पनि त्यही।
अनि रियल किसानहरू त बिचरा त्यसलाई थाहै छैन, आउँछ भन्छ, सही गराउँछन्, फारम भर्छन्, उसको नाममा कसले खान्छ त्यो पनि कतिपय कुरा थाहा हुँदैन, कति पर्सेन्ट उनीहरूलाई दिएर कति पर्सेन्ट उनको नाममा खान्छ भने त्यो धेरै चिज विकृतिहरू भएको छ, बदमासी भयो।
किसानको नाममा बदमासी भयो आजसम्म।
अनि फेरि एउटा नाममा लोन लिन्छ, अर्को काम गरेर खान्छ, रियल बिचमा देखाउँदैन, फोटो खिचेर एउटा पठाउँछ। गाउँघरतिर धेरै एउटा एनजिओहरू धेरै चिजहरू मैले फिल गरेँ। देखाउनको लागि एकछिन अब कम्प्युटरको एउटा ट्रेनिङ सेन्टर भनेर खोल्यो, दुई चारवटा कम्प्युटर इन्स्टिच्युटहरूबाट ल्याएर राख्यो, सो देखायो, कोही अनुगमन आउँछ, ए सबै चलायो, भोलिपल्ट त्यहाँ केही पनि हुँदैन।
त्यसो बजेट समस्या हो कि बजेटको कारणको चाहिँ विशेष समस्या हो?
कारणमा समस्या हो, नियतमा समस्या हो एउटा, किनभने सबैमा एउटा सुशासन मेरो लागि गर्नुपर्छ, यो हाम्रो लागि हो भन्ने जबसम्म एउटा पोजिटिभ अवेरनेस सम्पूर्ण तलदेखि माथिसम्म जनताहरूमा आउँदैन तबसम्म यो चिजहरू रहि नै रहन्छ। किनभने जसले पायो त्यसले अन्नेसरी फाइदा मात्रै उठाउने, देशलाई लुट्ने, त्यो सोच्यो भने त्यो
अब अर्को पाटो शिक्षा पनि महत्त्वपूर्ण विषय हो, देश विकासको महत्त्वपूर्ण आधार शिक्षा पनि प्रविधि हो। शिक्षा भनौँ प्रविधि त्योभित्र सबै पर्यो, यो महत्त्वपूर्ण विषय हो शिक्षा। यसमा कस्तो खालको बजेट आउनुपर्छ?
शिक्षा, स्वास्थ्य र घाँस भनेको चाहिँ हाम्रो बेसिक निड्स हो। यसमा जब मान्छे घर परिवारभित्र एउटा महिला शिक्षा हुँदाखेरि त होल परिवार शिक्षित हुन्छ भन्ने जस्तै देशमा सबैजना शिक्षित जनसङ्ख्या भयो भने त त्यो देशको मुहार अर्कै हुन्छ। किन सोच्ने तौर तरिकाहरू धेरै फरक पर्छ। एउटा लेम्यानले सोच्नु र एउटा शिक्षित मान्छेले सोच्नुमा त्यसमा तर्क वितर्क गर्नुमा धेरै फरक पर्छ।
आश्रमको लगानी कस्तो छ राज्यको शिक्षामा?
अब शिक्षामा लगानी छ। तपाईँलाई प्र्याक्टिकल्ली भन्नुपर्दा म धेरैवटा जिल्लाहरू पनि घुम्ने मौका पाएँ। अब मेन शिक्षक एउटा जागिर खाने शिक्षक चाहिँ पसल थापेर सदरमुकाममा मजाले बसेको छ। उसले आफ्नो एउटा विद्यार्थीलाई लगेर आफ्नो विषयमा पढाउँछ आधी तलब दिएर।
यो समस्या अहिले पनि गाउँमा छ।
अहिले गाउँमा अझै पनि छ विद्यमान। अनि कसरी कसरी विकास हुन्छ? अनि त्यो मान्छे जो त्यसरी काम गरिरहेको छ कुनै न कसैको छतरी मुनि बसेको छ, उसलाई कसैले त्यहाँ केही गर्न सक्दैन। न त्यहाँ प्रशासनले उसलाई पेल्न सक्छ, न त्यहाँका शिक्षा अधिकारीले पेल्न सक्छ। कोही शिक्षा अधिकारी
त्यसो हरेक क्षेत्रमा चाहिँ अनुशासनको कमी छ, सुशासनको कमी हो हाम्रो देशमा।
अनुशासन सुशासन हुनैपर्छ र अनुशासन हुनै
बजेटभन्दा पनि
जबकि गएको बजेट नै राम्रोसँग अब युटिलाइज भयो भने अहिलेको भन्दा धेरै गुणा बढी त्यसको ऊ हुनपर्छ, विकास हुनुपर्छ। तर त्यो चिज भएको छैन।
बजेट सही सदुपयोग हुने हो भने धेरै फड्को मार्थ्यो।
त्योभन्दा आउटकम धेरै आउँछ, आउटकम आएको छैन। अब यहाँ हामीले सहर बजारकोलाई मात्रै हेरेर भएन तामझाम, किनभने जति पनि दूरदराजमा भएका चिजहरू छन्, अब एउटा राम्रो शिक्षक कोही पनि जान्न नमान्ने, किनभने उसलाई त्यो किसिमको सुविधा पनि छैन, त्यो केही छैन भन्ने एउटा त्यो भयो। दोस्रो कुरा गएर दुई दिन पढायो भने हाजिर गरेर टाप गर्छ नि, उहाँ क्लासै नलिने, त्यस्ता किसिमका विकृतिहरू गाउँठाउँमा कुना काप्चामा अझै।
अनि बजेट जुन बजेट अहिले छ त्यो बजेट जो आउँछ बजेट तपाईँले भन्नु बजेट शिक्षामा लगानी हुनुपर्छ, यो विगत लामो समयदेखि बजेट पनि बढ्दै आएको छ। तर बजेट अहिलेकै शिक्षामा निरन्तरता दिनुपर्छ कि शिक्षामा पनि सुधार ल्याउनुपर्छ? बजेट
अब त्यसमा चाहिँ म के भन्छु भने शिक्षा भनेको घोकन्ते शिक्षा मात्रै भएर भएन, यसमा नैतिक शिक्षा पनि हुनु पर्यो र अलिकति ज्ञान मतलब सिपमूलक शिक्षा पनि हुनु पर्यो। अब हाम्रो पालामा भन्दा अगाडि पुरानो शिक्षामा पढेका जति पनि हाम्रा दाजुहरू छन् त्यो बेलामा उनीहरूले सिकेका र जब हामी 28 सालपछि नयाँ शिक्षामा लागेको चिजहरूमा धेरै अन्तर पाएँ, पछि आएर एनालाइसिस गर्दा धेरै फरक छ।
फरक छ।
किनभने पश्चिममा विकसित शिक्षा ल्याउने भनेर यहाँ भएका नैतिक शिक्षाहरू जुन एउटा मूल्य मान्यताहरू त्यो चिजहरू हाम्रो यङहरूमा त्यो बेलामा हराउँदै गयो। त्यसले गर्दा सोच्ने तरिकाहरू पनि सबै बाहिर बाहिरको भयो अनि यसो यसो गरेर बाहिर मात्रै दौडिने भन्ने फिलिङ्स त्यसले पनि लिएर आएको। अब अहिले हामीलाई चाहिँ कस्तो शिक्षा चाहिन्छ भने त्यो पढिसकेपछि त्यसले आफूलाई मजाले रोजगार दिन सकोस् र सस्टेन गर्न सकोस् न। जस्तो देश बन्ने
देश बन्ने शिक्षा चाहियो हामीलाई त, युवा पलायन हुने शिक्षा होइन कि देश बन्ने शिक्षा चाहियो।
शिक्षा चाहियो ताकि उसले शिक्षा सँगसँगै केही न केही अर्को एउटा अल्टरनेटिभ ज्ञान पनि सिक्न सकोस्।
तपाईँलाई म थोरै सोधिहाल्छु, चाहे त्यो स्यान्जेरमा पढ्ने विद्यार्थी होस्, चाहे एउटा कर्णालीको चाहिँ सामान्य विद्यालय पढ्नुहोस्, दुइटैको एउटै सोच छ विदेश जाने। यो देश बनाउने सोच त कसैको पनि त्यहाँबाट चाहिँ डेभलप हुँदैन, विकास हुँदैन। यो देशमा चाहिँ अनुसन्धान गर्नुपर्छ, यो देश बनाउनुपर्छ भन्ने सोच त आजसम्म देखिएन। भनेपछि त्यो शिक्षामै निरन्तरता दिनुपर्छ कि परिवर्तन हुनुपर्छ? तपाईँको बुझाइ के हो?
होइन, शिक्षामा परिवर्तन हुनुपर्छ र सिपमूलक शिक्षाहरू दिनुपर्छ, त्यसमा त डाउटै भएन।
लगानी त हुन्छ, यो बजेट समावेश गर्ला
गर्ला भन्ने अब आशा गरौँ। अहिले अब सोच नयाँ सरकारहरूको त्यही अनुसारको जनताको अपेक्षा अनुसार हामी गर्छौँ भनेर प्रतिबद्धता जनाएका छन्। अब त्यो अनुसारले हामी आशा पनि गरौँ सरकारसँग, धेरै नेगेटिभ पनि।
तपाईँ? होइन, यो त नेगेटिभ भन्दा पनि तपाईँ हामीले चाहिँ बच्चालाई हुर्काउँछौँ, पढाउँछौँ। एउटा यङ हुँदाखेरि चाहिँ उसको श्रम शक्ति पनि विदेशमै प्रयोग हुने भयो, युवा पनि पलायन हुने भए। हरेक देशको मुख्य चाहिँ सबसे ठुलो साधन भनेको यो मानव साधन हो। त्यो साधन पनि जाने भयो, उसको चाहिँ क्षमता पनि चाहिँ हामी सबै बिक्री गरिरहेको छौँ नि त भन्नु खोजेँ।
त्यो अहिलेको हिसाबले चाहिँ हामीलाई धेरै घाटा छ, किनभने हामीले बच्चादेखि हुर्काएर पढाएर बढाएर एउटा लेभलसम्म पुऱ्याउँछौँ, त्यही मान्छे गएर विदेशमा जान्छ, उसले लगानी नगरी त्यो म्यान पावरलाई युज गर्छ, त्यो एउटा चाहिँ विडम्बना छ। तर हामी एउटा के आशा, म पर्सनल्ली चाहिँ के आशा गर्छु भने यदि हामीले यो देशलाई जसरी स्विजरल्यान्डले आफूलाई स्विजरल्यान्ड बनाएको छ, नेपाललाई नेपाल बनाउन सक्यो। किनभने म खप्तडमा गएर 19 महिना बिताएको छु, त्यहाँ मान्छे एकचोटि पुग्दा त मान्छे जसले पनि एउटा फिलिङ के देखाउँछ भन्दा म स्वर्गको एउटा पिसमा आएछु कि भन्ने अनुभूति फिल गर्छ एकचोटि बस्दाखेरि।
त्यो अनुभूति महसुस गर्छ।
भनेपछि हामी सधैँ गएर त त्यहाँ बस्न सक्दैनौँ, एकचोटि त्यो फिल गराउन सबैजना पुग्ने वातावरण त्यस्ता खप्तड त नेपालमा धेरै छन्।
सबै ठाउँमा त्यस्तो खालको गर्न सकेर टुरिस्टलाई अहिलेको भन्दा 20 दोब्बर ल्याउन सक्ने स्थिति बन्यो भने त नेपालमा त के सबै नेपालीले
बनाउने यो बजेट त सबै विदेश पठाएर कसले बनाउँछ त भन्न खोजेको?
फर्केर आउँछ। किनभने हामीले कस्तो भने वातावरण चाहिँ बनाइदिनुपर्छ। मान्छेलाई अहिले मास्टर डिग्री होल्ड गरेर युनिभर्सिटीबाट निस्किन्छ अनि जागिर खान जा भन्छ, प्राइभेट सेक्टरमा गयो भने 20,000 तलब दिनलाई पनि उसले दिन सक्ने स्थिति हुँदैन। एउटा मास्टर डिग्री एउटा इज्जतसँग निस्केको उसको एक्सपेक्टेसन के हुन्छ, तर त्यो लेभल अनुसार उसले जब नभएपछि फ्रस्ट्रेसन आउने नै भएपछि उसले विकल्प के छ त भन्दा यहाँ नेपालमा केही विकल्प नभएपछि अर्को विकल्प
अनि शिक्षाले पनि त जुम्लाको स्याउको बारेमा काहीँ अध्ययन गराइदिएकै छैन, त्यो अध्ययन गराउनु पर्थ्यो नि त।
गराएन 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 गराएन।
यार्सा गुम्बाको खै त विश्वविद्यालय खुलेको, यो त बजेटमा समेटिनुपर्छ होला नि त।
त्यही भएर मैले अघि न यहाँसँग कुरा गर्दाखेरि भने सिपमूलक शिक्षा भन्नासाथ त्यसमा के पर्यो, फलफुल अध्ययन सम्बन्धी। हाम्रो नेपाली वैज्ञानिक अमेरिकामा गएर स्याउको अध्ययन गरेर अमेरिकालाई सस्टेनेबल बनाउँछन्, त्यही स्याउको वैज्ञानिक चाहिँ नेपालमा आएर किन गर्न नसकिन्छ? त्यो जस्तो माटोसँग जस्तो अब अहिले यहाँ बजारमा केराको भाउ 300 रुपियाँ पुगेको छ काठमाडौँमा ताल पऱ्यो भने के हदसम्म हामी खाने मान्छेलाई यत्रो महँगो हुनु।
हाम्रो माटो सुहाउँदो शिक्षा हुनु पर्यो।
तर अब केराको महत्त्व विदेशबाट नआउँदाखेरि र अब रोप्नुपर्छ भन्ने फिलिङ त अलिकति फेरि जनतामा आएको छ नि त। किनभने कुनै चिज सुरुमा आउँदाखेरि त्यसले अलिकति व्यथा त दिन्छ,
केरा मात्र होइन, केराको चाहिँ सबै सबै कुरा प्रयोगमा आउँछ नि त।
आउँछ, किनभने त्यसको त मल्टिपल बिजनेसहरू निस्किन सक्छन्, धागो बन्छ, धेरै बन्छ।
लुगा बन्छ, धागो बन्छ, त्यसबाट सबै कुरा बन्छ नि त। तर खै हाम्रो शिक्षा त्यहाँ केन्द्रित भएको?
त्यो चिजहरूमा सिपयुक्त शिक्षा भनेकै त्यही हो, ताकि हामीले हाम्रो भित्र भएका जति पनि स्रोत एन्ड साधन, चाहे त्यो कृषिमा आधारित होस्, चाहे पर्यटनमा आधारित होस्, यी चिजहरूको ज्ञान चाहिँ भरिपूर्ण दिने। त्यसमा
तपाईँलाई के लाग्छ यो सरकार भनौँ यसपटक चाहिँ यो बजेटमा समेटिएर आउन सक्छ?
अब यो यसमा डिटेलमा शब्दमै त कतिपय अब लेख्नलाई कसरी लेखेर आउला थाहा छैन, किनभने अब पहिला पहिला पर्छ भन्नु छु म, किनभने पहिला पहिलाका पढे लेखेका अर्थमन्त्रीहरूले पनि शब्दजाल शब्द ऊ त नलेखेका होइनन्,
समेटिनुपर्छ यो चाहिँ नि कार्यान्वयनमा आएन।
कार्यान्वयनमा आएन।
किन कार्यान्वयनमा आएन त्यसो भए?
किनभने आएन भन्दाखेरि त्यो बेलाको परिस्थितिको हिसाबले हेर्दाखेरि एउटा त सुशासनको अभाव भन्छु म, किनभने जुन बजेट जसरी तल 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 सर्दै जाँदाखेरि त्यो 5% पनि रियल काममा चाहिँ युटिलाइज हुँदैन, बिचमा चौहाटमै 90%
जानु पर्थ्यो, विभिन्न व्यक्तिहरू चाहिँ घुसेर त्यहाँ चाहिँ नि छिन्न भिन्न पारेर चाहिँ नि थोरै मात्रै पुग्ने भयो,
छिन्नभिन्न पार्छ, थोरै पुग्छ। अनि जब 100%मा 5% मात्रै विकासमा जान्छ भने कसरी विकास हुन्छ? 100मा त 100 पुग्नु पऱ्यो नि। त्यस्तो खालको हालत सुरुदेखि नै भयो। अनि त्यसलाई चाहिँ माफी दिने जस्तो रिवार्ड एन्ड पनिसमेन्टको कहिले पनि भएन, मेरा मान्छे तेरा मान्छे भन्ने भयो, मेरा कार्यकर्ता तेरा कार्यकर्ता भन्ने, अनि कोही कोहीसँग नडौडाउने भए। त्यो हिसाबले गर्दाखेरि के भयो, विकृतिहरू समाजमा बढ्दै गयो, जसले पायो त्यसले खाँदै गर्ने, जसले पायो त्यसलाई लुट्दै जाने। त्यसले गर्दाखेरि पनि रेल पाउने वास्तविक जनताले पाउनु पर्ने चिज प्रतिफल चाहिँ पाएको छैन। तर अब अहिले अलिकति सुशासनमा बिस्तारै बिस्तारै टाइट गर्दै लिएर आएर अब त्यो सोच गरेको देखिन्छ नयाँ सरकारहरूले। यदि यो चिजहरू वास्तविकमै त्यसो हुँदै गयो भने र हामीले भनेको जस्तो 100% तल जाँदाखेरि होला त्यसमा प्रशासनिक खर्च 2-4%, 15-20% गर्ने, 75% त सही ठाउँमा यो युटिलाइज हुनु पऱ्यो नि, अनि तब पो त्यसको आउटकम आउँछ।
पुग्नु पर्यो। त्यसो भए यसपटकको चाहिँ सरकारको महत्त्वपूर्ण ध्यान भनेकै चाहिँ नि सुशासनमा जानुपर्छ।
सुशासनमा जानै पर्छ, आउँछ, कडी कडाइका साथ लागु हुनु पऱ्यो।
बजेट त उस्तो त्यही आउँछ, त्यो धेरै फरक नआउला, तर सुशासन कार्यान्वयनको पार्टमा चाहिँ हामी
त्यो चिजहरू जहाँ जुन प्रयोजनको लागि गएको त्यो प्रयोजनको लागि प्रयोग हुनै पऱ्यो, त्यो भयो भने मात्रै आउटकम आउँछ। जस्तो हामीलाई एसएलसीको जाँदाखेरि मिनिमम पास मार्क 32 अथवा 40 त भन्छौँ नि, त्यो पनि त मिनिमम मात्रै हो, फर्स्ट डिभिजन त होइन। फर्स्ट डिभिजन ल्याउनलाई त 60भन्दा माथि नै जानु पर्ला नि त। बल्ल अलिकति अब
अहिलेसम्म त पासै हुँदैन हाम्रो बजेट त खासै, किनभने काम गराएको यसलाई पासै भएको छैन।
काम गरेको 10% 15% बजेट रेलमा खर्च भएर कसरी त्यसलाई पास मार्क भन्ने?
आजसम्म हामी फेल छौँ नि।
अनि जब आज पिच हालेको छ, एक महिना भएको छैन, यत्रत्र खाल्डा हुन्छ। यहाँ सहरमा मात्रै हेरेर भएन त, गाउँ गाउँमा हेरौँ न। अनि आज कुलेसाहरू बनाउँदै जान्छ सिमेन्टको, त्यहाँ 2 किलोमिटर पुग्दा यताको भत्किसक्यो।
नीति तथा कार्यक्रममा असारे बजेट घटाउनुपर्छ हटाउनुपर्छ भन्ने चाहिँ आएकै छ, यसबाट हट्नुपर्छ यो सबै।
त्यो स्योर पर्छ। किनभने हाम्रो आर्थिक वर्षलाई अब 3 भाग लाउने हो कि 4 भाग, चौमासिक गर्ने कि त्रैमासिक गर्ने हो, जुन जुन मासिकमा जे जे काम हुनुपर्ने हो त्यो अनुसारले जानु पर्यो। र जुन बर्खामा हुन नसक्ने कामहरूलाई चाहिँ बर्खामा राख्नु भएन। अब सबै बजेट चाहिँ असारमा ल्याएर टुङ्ग्याएर अनि बेस गरी पानी परेको बाटोमा लगेर अलकत्रा हालेर त्यो त ठिक हुँदैन। आखिरी wastage of money, wastage of resource, त्यो सबै सिद्धियो, तर आउटकम त केही पनि आएन। भनेपछि अब असारमै गर्न सक्ने चिजलाई असारमा गर्नु पर्यो, बाँकी त्योभन्दा अगाडि गर्न सक्ने चिजहरू नीतिगत रूपमै विज्ञापन टाइममा हुनु पर्यो, समयमा पैसा निकासा हुनु पर्यो, कन्ट्र्याक्टरहरू समयमा तोकिनु पर्यो, उनीहरूलाई रिवार्ड एन्ड पनिसमेन्ट हुनु पर्यो। अहिले जस्तो एउटा कन्ट्र्याक्टरले एक वर्षको लागि कन्ट्र्याक्ट गर्छ, काम चाहिँ 5 वर्षमा सिद्ध्याउँदैन। त्यो गर्दा के गर्ने, ऊ 5 वर्षमा म्याद थप्दै जाने अनि एक वर्षको बजेट 5 गुणा बढी बजेट पनि गइसक्ने, 5 गुणा समय पनि लाग्ने, आउटकम पनि केही पनि नआउने। त्यो चिजहरू भने सुशासनै हो, किन त्यसमा कडी कडा हुनुपर्छ। एकचोटि साइन गरिसकेपछि चाहे घरखेत बेचेर ल्याएर होस्, उसले त्यो चिजहरू पुरा गर्नुपर्छ समयमा।
गर्नु पर्यो।
त्यो खालको कडी कडा नियम हो भने आउटकमहरू पनि आउँछ। होइन फेरि अब एकचोटिलाई छोडिदियो नि त, फेरि एकचोटि म्याद थप्दै फेरि थप्दै भन्ने किसिमको त्यो परम्परा फेरि पनि चल्ने हो भने चाहिँ फेरि हाम्रो ताल त्यही हुन्छ।
अब खानी सम्बन्धी पनि चाहिँ आउनुपर्छ होला, अब प्रविधिमा चाहिँ बजेट आउनुपर्छ होला, कस्तो खालको आउनुपर्छ, आकार राम्रो आउनुपर्छ कस्तो?
हो। अब अहिले हाम्रो महावीर पनि सरले पनि निकै कुरा उठाइसकेपछि एउटा रिसर्च आउनु भनेर छ।
1% आउनुपर्छ नि उहाँको चाहिँ
अब किनभने उहाँले भनेको कुराहरूलाई म समर्थन गर्दा के भन्छु भने रिसर्च एन्ड एनालाइसिस यदि संसारमा भएन भनेदेखि कुनै चिज पनि विकास त हुँदैन। हामी अहिले अरूको प्रवृत्ति ल्याएर अरूले गरिदिएको रिसर्चमा आएर मात्रै आधारित छौँ। हाम्रो देशमा आउँदो रिसर्च त हाम्रै भित्र हुनु पऱ्यो नि त, हाम्रै क्षमता बन्नु पऱ्यो।
हाम्रै क्षमतामा बन्नु पर्यो।
सधैँ अरूको डिपेन्डेन्सी भएर त मान्न सकिन्न। उनीहरूले बनाइदिएको प्रवृत्ति भौगोलिक हिसाबले हामी कहाँ सबै म्याच गर्छ भन्ने पनि त छैन नि, सम्भावना छ,
थुप्रै खानेहरू पनि सम्भावना थियो हाम्रो देशमा, आजसम्म चाहिँ हामीले एउटा खाने पनि उत्खनन गर्न सकेका छैनौँ,
गर्न सकेको छैन। अब ती चिजहरूलाई रिसर्च गरिसकिसकेपछि सरकारले अब त्यही अनुसारले अब जस्तो अब एकै वर्षमा यो चिज गर्न नसके पनि सुरुमा रिसर्चको लागि, त्यसपछि अलिकति त्यहाँ डिपिआर प्रभावकारी हुनु पऱ्यो र गएको चिज त्यो 100मा 100 नै त्यो चिजहरू प्रयोगमा हुनु पऱ्यो, गएको स्रोत साधन।
तर त्यो प्रभावकारी चाहिँ हुनु पर्यो। छ त अहिले पनि हामीसँग नारको छ नि त, नारको काम के हो भन्ने चाहिँ प्रश्न उठाइरहेका छन्, बजेट जान्छ, सबै कुरा जान्छ त,
किनभने त्यहाँ त्यही उनीहरूलाई पनि त टार्गेट दिनु पऱ्यो, त्यो अनुसारले बजेट दिनु पऱ्यो र उनीहरूले पुरस्कार व्यवस्था गर्नु।
पुलिसमेन्ट या पुरस्कारको व्यवस्था गर्नु पर्यो,
अब त्यहाँ कसलाई के बनाएर आफ्नो मान्छे कुनलाई लगेर त्यहाँ राख्ने अनि एउटा हाकिम नियुक्त गर्ने एक थान भन्ने हिसाबले मात्रै भयो भने त हुँदैन। राइट म्यान इन राइट प्लेसको कुरा। अब जस्तो एउटा प्राविधिक इन्जिनियर छ, उसलाई चाहिँ प्रशासनको डेस्क दिएर त उसले काम गर्न सक्दैन, उसलाई त जे उसको विज्ञ छ विज्ञता हो त्यो अनुसारले दिनु पऱ्यो।
विज्ञता हो।
अब जुन रिसर्च विङमा बस्ने मान्छेहरू त त्यही खालको विज्ञ हुनु पऱ्यो, ताकि उनीहरूले एउटा राम्रो उनीहरूलाई टार्गेट पनि दिनु पऱ्यो, के के गर्ने त, अब बिना लगेर थुपारेर मात्रै त भएन।
तपाईँको यो यति हो, यो यति हो भने
यो तपाईँको टिओआर हो, तपाईँलाई यो टर्म्स अफ रेफरेन्स यो हो, तपाईँले यति गर्नुपर्छ, यो वर्षभरिमा यति आउटकम आउनु पऱ्यो, यो चिज गर्नु पऱ्यो भनेर उनीहरूलाई टिओआर दिएर त्यही अनुसारले तोकेर विज्ञ लानु भएन भने उसलाई फेरि हायर एन्ड फायर गर्न सक्ने कानुन हुनु पऱ्यो। अब यहाँ त कस्तो छ भने अलिकति गरेकै फेरि मुद्दा लगाएर हाल्ने, त्यसपछि गएर
त्यसो त कानुनी पाटो पनि सच्याउनु पर्ने भएदेखि पनि तपाईँले भन्नु खोजेको।
पर्छ धेरै चिजहरू। त्यही भएर अहिले 50औँ वर्ष अगाडिदेखि नसुध्रेका 28 सालदेखिका कानुन अहिले पनि लागू भएर जुन सुशासनमा अवरोध आइरहेको छ भनेको छ नि, ती चिजहरू चाहिँ अबको सरकारले यो 5 वर्षभित्रमा चाहिँ सबै करेक्सन गर्नुपर्छ। म चाहिँ
अर्को पाटो विगत लामो समयदेखि चाहिँ एउटा रोग के छ भने शक्ति र पहुँचको आधारमा चाहिँ बजेट पुग्ने। केपी शर्मा ओलीको चाहिँ झापामा चाहिँ प्रत्येक वर्ष चाहिँ राम्रो बजेट जाने, देउबाको चाहिँ डोल्धरमा राम्रो बजेट जाने, त्यहाँ सम्भावना होस् नहोस् त्यो ठुलो कुरा छैन। जो बलियो नेताहरू छन्, विशेष गरी चाहिँ भौतिक पूर्वाधार भएको नेताहरू भनौँ, मन्त्रीहरू अनि अर्थमन्त्रीको चाहिँ क्षेत्रमा बढी बजेट जाने, तर जहिले नै उपेक्षित पर्ने चाहिँ कर्णाली थियो। कुनै कुनै जिल्लामा त कर्णालीको चाहिँ समग्र चाहिँ प्रदेशभन्दा बढी आसपासको बजेट चाहिँ त्यो जिल्लामा पुग्थ्यो। सबैभन्दा ठुलो चाहिँ प्रदेश पनि हाम्रो कर्णाली हो। सम्भावना पनि धेरै भएको कर्णाली हो। कर्णालीमा अहिले पनि स्याउको सम्भावना धेरै छ, पर्यटनको सम्भावना धेरै छ, जडीबुटीको सम्भावना धेरै छ, अनि त्यसै गरी यार्साङमा चाहिँ धेरै उत्पादन हुने भनौँ त्यो क्षेत्रमा त्यही बेल्टमा छ। हेर्दाखेरि यति हुँदाहुँदै पनि चाहिँ कुनै पनि चाहिँ आर्थिक वर्षमा धेरै प्राथमिकता चाहिँ कर्णालीले पाउन सकेन। फेरि पनि नेताहरूकै चाहिँ नि क्षमता हेरेर चाहिँ बजेट एलोकेसन हुनुपर्छ कि सम्भावना बढी भएर चाहिँ बजेट चाहिँ जानुपर्छ। तपाईँको बुझाइ के हो?
अब यो कसैको पहुँचको आधारमा कुनै ठाउँमा धेरै कुनै ठाउँमा थोरै, त्यो त कहिले पनि हुनै हुँदैन।
विगतमा त भएको त्यही हो,
त्यो भयो त्यो। त्यसै भएर जनताले अहिले यो खालको विभिन्न आन्दोलनहरू बिचबिचमा भएको कारण पनि त्यही हो, असन्तुष्टि त हो त्यो। जब जनतामा एउटा किसिमको फ्रस्ट्रेसन आउँछ, त्यही असन्तुष्टिको रिजल्ट भनेको यस्ता आन्दोलनहरू हो। अब जसरी अहिले नयाँ जेनजी आन्दोलनपछि आएको सरकारले यो कुराहरूलाई अलिकति राम्रो मनन गर्न सकेन भने यो पनि फेरि त्यही लाइनमा जाने हो, किन जनता त नै हो यिनीहरूलाई त्यहाँ पुर्याउने भोलि। किनभने अहिले जसको पहुँचको आधारमा मात्रै होइन कि आवश्यकताको आधारमा, जस्तो अब काठमाडौँलाई अहिले यति चाहिँदैन भनेपछि काठमाडौँमा किन धेरै थपार्ने, जहाँ आवश्यकता छ परिणाम जहाँबाट आउँछ, जुन चिजलाई मोर आवश्यकता छ त्यो आवश्यकताको सिद्धान्त पनि एउटा गर्नु पर्यो।
परिणाम जहाँबाट आउँछ।
र सबैले यहाँ मैले चाहिँ पाइनँ है, हामी चाहिँ डिप्राइभ भयौँ भन्ने किसिमको कुनै पनि एरिया भूगोलमा हजुर
अनि राष्ट्रको हितमा के छ त्यो हेर्नु पऱ्यो नि त। जुम्लाको स्याउमा चाहिँ बढी उत्पादन बढाएर चिनको स्याउ राख्न सक्छौँ हामी, चाहिँ भारतको स्याउलाई विस्थापित गर्न सक्छौँ नि त।
सक्छौँ नि, किन नसक्ने, देशलाई फाइदा।
त्यो सबैलाई फाइदा नि, देशलाई देशभरिलाई फाइदा नि।
आखिर आज हामी 300 रुपियाँ 400 रुपियाँ तिरेर विदेशबाट ल्याएको स्याउ खानु परेको छ, हाम्रो पैसा त विदेश गएको छ त।
विदेश
त्यो चिज हाम्रैले गर्दाखेरि हाम्रो मान्छेहरूको
जीवनस्तर पनि बढ्छ, राष्ट्रकै चाहिँ नि
जीवनस्तर पनि बढ्ने, मनोबल राष्ट्रले आफ्नो आफ्नो उत्पादन खान पायो, त्यो त 100%।
राजस्व उत्पादन बढाउँछ। यो नीति ल्याउन सक्छ त्यसको अहिले सरकारले?
अब यिनीहरूले गरिरह
फेरि त्यही बालेनको नाम हेरेर चाहिँ बजेट जान्छ कि त्यही स्वर्णिम वाग्लेको चाहिँ नाम हेरेर चाहिँ बजेट जान्छ कि
त्यो चाहिँ त्यो गयो भने त्यो चाहिँ राम्रो भएन, त्यो चाहिँ गलत हुन्छ।
गलत हुन्छ?
त्यसरी पहुँचको आधारमा गर्ने हो भने त फेरि यो परम्परा अहिले नयाँ सरकार आउनुको अस्तित्व घटना घट्नुको केही मतलब नहुन सक्छ।
यत्रो चाहिँ घटनाको चाहिँ
त्यस कारणले अहिले चाहिँ हामीले सोच्नै पर्छ र हामी आशावादी पनि हुनुपर्छ। म त्यो हस्
अब युवा मैत्री पनि कुरा गरौँ नि त। थुप्रै युवाहरू चाहिँ नि विदेश पलायन भएका छन्। मैले अघि पनि जोडेँ, हरेक देशको चाहिँ महत्त्वपूर्ण चाहिँ साधन भनेकै मानव साधन हो, युवा त हुनु पऱ्यो।
हजुर
त्योमध्ये पनि युवा चाहिँ पङ्क्ति चाहिँ देशले चाहिँ रोक्नु सक्नुपर्छ, देश बनाउने हो भने त्यसको लागि कस्तो खालको पोलिसी ल्याउनु पऱ्यो?
देशको युवाहरूलाई रोक्नको लागि सबभन्दा पहिला उनीहरूलाई मैले यति क्लास पास गरिसकेपछि, यति डिग्री हासिल गरिसकेपछि म यो देशमा केही न केही एउटा रोजगार पाउँछु भन्ने उसलाई एउटा कन्फिडेन्स हुनु पर्यो। त्यो वातावरण क्रिएट गरिदिनु पर्यो। अब यहाँ पढ्दै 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 गयो, भोलि म जबको लागि के गर्ने होला, अनि डिग्री पास गरिसकेपछि बुवा आमासँग गएर 100 रुपियाँ दिनुहोस्, 1000 रुपियाँ दिनुहोस् भनेर नाकुम्च्याएर माग्न पर्ने स्थिति बन्यो भने अनि त्यो फ्रस्ट्रेसन यहाँ बस्न त कसरी सक्छ?
अहिलेको युवासँग त्यो शिक्षा छ, तपाईँले भने शिक्षा छ अहिलेको युवासँग? एउटा शिक्षा म थोरै जोडिहाल्छु। कर्णालीको एकजना युवाले कुनै एउटा चाहिँ नि सामाजिक संवाद कार्यक्रम भनौँ, यो सार्वजनिक कार्यक्रममा चाहिँ भोलि प्रश्न उठाएको थियो।
हजुर हजुर
हिजो विगत जब म चाहिँ नि आफ्नै घरमा थिएँ, मलाई खेती गर्नु पनि आउँथ्यो, हलो जोत्नु पनि आउँथ्यो, त्यसलाई हामीले ज्ञान मानेनौँ। बिस्तारैमा पढ्दै गएँ, अब म गाउँ पनि फर्किन सक्दैन, न रोजगारी पाउँछु, न मेरो शिक्षा कहीँ प्रयोग हुन्छ।
अब हामीले चाहिँ अब सरकारले पनि यो नीति ल्या होला भन्छु म, अब बनाउँदै होला त्यसमा।
नपढ्दासम्म उसले रोजगारी पनि पाएको थियो, हलो जोत्थ्यो, खेतबारी गर्थ्यो, तर पढेपछि बेरोजगार भयो।
तर कस्तो हुन्छ भने सरकारले सबै खालका शिक्षाहरू जसले रोजगार क्रिएट गर्न सकोस्, सिपमूलक गर्न सकोस् र तिनीहरूलाई यी सस्टेन गर्न सक्ने वातावरण बनाइदिनुपर्छ। चाहे अब त्यो कृषि विज्ञ भएपछि कृषिकै विभिन्न ठाउँमा नेपाल अधिराज्यभरि समावित ठाउँमा उनीहरूलाई प्लेसमेन्ट गर्न सक्नु पर्यो। प्रशासन सम्बन्धी पढेकाहरूले प्रशासनिक क्षेत्रहरूमा ह्यान्डल गर्न सक्नु पर्यो। जस्तो इन्जिनियरहरूले विभिन्न किसिमका कन्स्ट्रक्सनहरूको फेजमा उनीहरूले काम पाउन गर्नु पर्यो। आइटीका क्षेत्रमा काम गर्नेहरूले IT सेक्टरमा काम पाउन सक्नु पर्यो। त्यो काम पाइसकेपछि किन विदेश जाने? मान्छे विदेशमा गएर खुसी भएको छन् र हामीलाई लाग्छ उनीहरू त्यहाँ एकदम बेला बेलामा फेसबुकमा हालेका फोटो र त्यहाँका गाडी, चिल्ला गाडी र घर देखेर हामीले यहाँ के किन गरे जस्तो लाग्छ। तर ती गएर उनीहरूको ढुकढुकी छाम्ने हो भने नो वान is happy, कोही पनि खुसी छैनन्।
भौतिक रूपमा त्यहाँ भयो भने उहाँहरूको मन चाहिँ नेपालमै छ,
भौतिक रूपमा मन नेपालमा छ र उनीहरू खुसी छैनन्। अध्यात्मले पनि के भन्छ भने भौतिक सुविधाले कहिले पनि हामीलाई भित्री आनन्द सन्तुष्टि मिल्दैन।
सन्तुष्टि मिल्दैन।
उनीहरू कोही पनि सन्तुष्ट छैन, किनभने उनीहरूलाई प्रत्येक दिन बिहानदेखि बेलुकासम्म यहीँकै माटो, यहाँको पानी, यहाँको हावाले पोलिरहेको छ। मैले ढुकढुकी अनुभव गरेको छु, किन मैले धेरै ठाउँमा पुग्ने अवसर पाएँ र उनीहरूलाई त्यो किसिमले यति टच भइरहेको छ। त्यस कारणले अहिले हामीले यिनै चिज के गर्न सक्यो भने कति मान्छेको भनाइ पनि मैले सुनेँ, यहाँ हामी महिनामा 1 लाख कमाउनु सट्टा हामीलाई 30,000 मात्रैको ग्यारेन्टी हुन्छ भने हामी नेपालमा बस्थ्यौँ नि। आखिर त्यहाँ 1 लाख कमाउँदाखेरि त त्यहाँ भाडातिर सबै चिज गर्दाखेरि बच्ने भने त त्यही 20-30 हजारै हो। खाना पऱ्यो, लाउनु पऱ्यो, बस्नु पऱ्यो, त्यहाँ सबै चिज तिर्दाखेरि त बच्ने त त्यही 20-30 हजार हो। 20-30 हजारको नेपालमै बसेर आफ्नो घरको दाल भात खाएर आफ्नो परिवारसँग घुलमिल गरेर आफ्नो सोसाइटीमा रमाएर बस्न पाउँदाखेरि त किन जाने हो? हामी एउटा किसिमको सम्पन्नता गरेपछि हामीलाई भ्रमण गर्न मन लाग्छ, जाने नि, संसार भ्रमण गर्ने एउटा क्षमता अनुसार, तर गर्न चाहिँ आफ्नो कर्म आफ्नै देशमा आफ्नै भूमिमा आएर गर्ने त्यो वातावरण चाहिँ हामीले बनाउँदै लानुपर्छ र एउटा लेभलमा त्यो पुगिसकेपछि आउँछ फर्केर। त्यो एउटा जेनेरेसनमा आउने वातावरण हामीले बनायो भने अनि फर्केर आउँछ। हुन त अब अहिले जति पनि हाम्रो खाडी मुलुकमा जाने दाजुभाइहरू, मलेसियामा जाने दाजुभाइहरू, यिनीहरू त अल्टिमेटली आउनै पर्छ नभए। जो अहिले पिआर लिएर अरू थोक जुनसुकै एङ्गलमा उहाँहरू बस्नु भएको छ भने यदि त्योभन्दा राम्रो सिचुएसन हामीले यहाँ क्रिएट गर्न सक्यौँ भने त एक दुईचोटि आफ्नो जन्मभूमिमा आइसकेपछि त ओहो किन जाने भन्ने किसिमको आइहाल्छ नि मान्छे। जब अहिले अमेरिका गएर त्यहाँको भौतिक सुविधाले उनीहरूलाई तान्यो भने भोलि यहाँको आध्यात्मिकदेखि लिएर सम्पूर्ण चिजहरूको मिश्रण यो हाम्रो कल्चरले उनीहरूलाई बाँध्न सक्यो भने त किन जाने? अहिले हामीलाई त्यो चिजहरूको अभाव छ, त्यो भ्यालु बुझेको छैन। मैले अघि भने हामीले नेपाललाई नेपालको भ्यालु हामीले राम्रोसँग बुझ्न सकेका छैनौँ। यति धेरै चिज हामीसँग भएर पनि हामी कस्तुरीले आफ्नो बिनाको बास्ना अन्त अन्त खोजे जस्तो त्यो स्थिति चाहिँ छ। तर अब आशा गरौँ 2-4 वर्षमा यो देश बन्यो भने त आउँछ मान्छेहरू फर्केर।
तपाईँको चाहिँ नि संवाद भनेको चाहिँ नि बजेटको चाहिँ नि आकारभन्दा पनि कार्यान्वयन पक्ष चाहिँ नि कमजोर छ हाम्रो।
कार्यान्वयन पक्ष चाहिँ बलियो हुनुपर्छ, किनभने सैद्धान्तिक रूपमा त जसले पनि गर्छ, तर त्यसको कार्यान्वयन पक्ष जुन प्रयोजनको लागि जसरी छुट्याइएको त्यो चाहिँ एउटा यति दह्रो सुशासन हुनु पर्यो कि ताकि त्यो 100मा 100 कार्यान्वयन होस् अनि त्यसले राम्रो आउटकम दिन्छ। आज एउटा खुड्किला भोलि अर्को खुड्किला, 2-4 वर्षमा त आकाश धेरै चेन्ज हुन्छ। किनभने हामीले हेर्दा हेर्दै अघि नै सुरुमा उदाहरण दिनुभयो, कोरिया र हाम्रो केही फरक थिएन।
त्यसो यो बालेन सरकार हुनु अन्तिम यो हामीसँग टाइम पनि कम छ। त्यसो भए चाहिँ बालेन सरकार हुनु यो यसपटक सरकारले चाहिँ बढी ध्यान चाहिँ नि सुशासन कार्यान्वयनमा ऐनमा बढी ध्यान दिनुपर्छ।
किनभने अहिलेसम्म थन्केर बसेर कार्यान्वयन हुन नसकेर ऐनकै कारणले गर्दा जति पनि कामहरूमा अप्ठ्यारो परेका छन् ती सबै फुकाउनुपर्छ र नेपाललाई नेपाल जस्तो बनाएर नेपालीहरूलाई नेपालभित्रै रमाउन सक्ने वातावरण दिन्छु भन्ने भिजन लिएर उहाँहरूले काम गर्नुपर्छ।
हस्, मैले टुकेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् हस् हस्।
Thank you so much अब मलाई यो अपर्च्युनिटी दिनुभएकोमा।
त्यसो भए आजको संवादमा हामीले चाहिँ नि नयाँ आर्थिक वर्षको लागि बजेट आउँदैछ, त्यो बजेटको कुन पाटो बढी चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ सरकारले हेर्नुपर्छ भन्ने पाटो चाहिँ संवाद गऱ्यौँ। आजका अतिथि भने जस्तै लामो समयदेखि बजेट कार्यान्वयनको पाटो फितलो, यो पाटोमा चाहिँ सुशासनबद्ध भएर चाहिँ नि काम गर्न सरकारले सक्नुपर्छ। प्रत्येक वर्ष चाहिँ नि राम्रा बजेट आएका छन्, आकाङ्क्षापूर्ण आकर्षित बजेट आएका छन्, तर कार्यान्वयनको पाटो फितलो भएको छ। यसपटक सरकारले विगतका घटनाक्रममा चाहिँ बुझेर चाहिँ कार्यान्वयनको पाटोमा चाहिँ सफल होस् भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।